बिउको लागि चाहिँ काफी पुरै तिनवटा भयो फरक। घुम्नु ओर्नु चाहिँ एकदम अक्क पऱ्यो भयो है। रोप्नु त काफी है,
मेकानिक भएको।
दामी देख्दो रहेछ यहाँबाट भ्यू। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि अहिले चाहिँ निकै बिहान चाहिँ चिसो बढ्न थाल्यो है, धेरै चिसो हुँदैछ हो, पुरा कानहरू ठिराएर है, गालाहरू ठिराएर धेरै चिसो बढ्यो हाम्रोतिर त। अनि तपाईँहरूतिर कस्तो कस्तो हुँदैछ है चिसोहरू केहरू, अब यस्तै छ हाम्रो चाहिँ गाउँमा अहिले। कतिको जाडो हुन्छ भाल?
जाडो।
हँ, जाडोले काम तातो तातो लुगा चाहिन्छ अब,
रहेछ।
काम्दैछ अन्त जाडो
जाडो धुम्म यस्तो भयो नि त दिन।
पुरा धुम्मियो नि त दिन। पानी आइदियो भने चाहिँ तर झन् जाडो पर्छ नि,
अब्बै
काम छ त्यहाँनिर। हँ,
डिसेम्बर धुम्मिने रहेछ।
पुरा धुम्मिने रहेछ, जाडो हुने रहेछ। खै खाजा है रेडी? किन आज त अन्धकार देख्छ त यहाँ त, के भयो? के हो? Fry rice,
बाबालाई राखिदिनु,
फ्राई राइस बत्ती आयो त अघि।
बाबा राखिदिनु। बहिनी
राख्दिनँ अरू।
बहिनी
अब भुटेको भात, यसलाई चाहिँ भुटेको भात भन्यो भने चाहिँ रुच्दैन अरे, फ्राई राइस भन्यो भने चाहिँ रुच्छ अरे हो। अनि खाएर जाने अब फ्राई राइस। अब भने चाहिँ घाँसपातमा ड्युटी है। ल अब भने चाहिँ हामी चाहिँ बस्तीको काम है यस्तै हो, घाँसतिर लागेको हो। रन्जु चाहिँ अगाडि अगाडि गइसकेको छ है। आज भने चाहिँ कता छिटो उठेछ हो, अनि मलाई धम्की दिँदैछ है रन्जुले चाहिँ ढिलो गऱ्यो भन्दै घाँसमा जानु। हौ हौ हेर न, नहेरी भिन्छ त, नहेरी भिन्छ त।
ढिलो न ढिलो गर्छ अन्त। अरू बेला चाहिँ के साह्रो ढिलो गरेको अरे, खाजा पनि पकाइन भन्छ।
अरू बेला चाहिँ ढिलो गर्छ, आज त कहाँबाट छिटो भएछ,
ड्याडी चाहिँ उहाँ उठेर दाना दिइराखेर ड्याडी सुत्नु मात्रै हो सबै त।
कहाँबाट छिटो उठेछ कि धम्की दिन्छ हो आज त मलाई त।
भन्नु नि के जङ्गल जानु यस्तो घाँस हुने मान्छे।
आज काका कता हिँड्नु?
गाई पाल्नुपर्छ नि।
काका कहाँ जानुभएको अन्त? हँ, नजोत्नु नि, बारीभरि घाँस छ,
हामीसँग हिँड्नु नि घाँस एकैछिन अब हामीसँग हिँड्नु।
क्या
बारीभरि घाँस छ, जङ्गल जग्गाको
एउटा गाई हेऱ्यो तिमीहरूले?
डरलाग्दो पालेको छ है।
त्यसरी पाल्ने अब
अब हिजो हेर्नु भएन हिजो
तपाईँ जानु भएन?
म कहाँ भ्याउने?
डरलाग्दो पालेको छ नि गाई थप्पै।
जानु यो मेरै पेट
गाईलाई त
चिसो बढ्यो त काका?
बढे बढे
हँ,
त्यता हेर्नु
चिसो बढ्यो है, चिसो बढ्यो। हजुर गतिपति हामी चाहिँ के मजाले उयो बजार जाने लुगा लगाएर चाहिँ गएको होला, घाँसमा जाँदैछ कि थोरै बजार जाने लुगा लगाएर जान्छ।
कति छ
कसैले कुरा गर्छ काकाले?
के त
म जान्छु त, किन जाने।
सबैजना घर पुग्छ।
अनि म त बेलुका भिडियो एडिटिङ गर्नुपर्छ, के गर्नुपर्छ, त्यस्तै हुन्छ काका मेरो, के गर्नु, डेली लाइफ यस्तै छ।
उँभो सजिलो हुन्छ
है
होइन?
आउनै साह्रो लाग्छ नि त हौ। कहाँ जान्छ काका चाहिँ?
सबैजना
पुरा छ कहाँ? के गर्नु जाने हौ कसले? जो आज जाउँ न त्यसो लु काकाले उयसमा।
अब यहाँ भोलि गइन्छ होइन भने हाम्रै बेला ल
हाम्रै मेरो ठिक छ बरु, मजाको पनि छ।
दुईजना
कक ल आज चाहिँ हामी धेरै दिन बाद गुम्बाको बाटो जाँदैछौँ फेरि घाँसमा, धेरै भयो नगएको पनि है।
मलाई साथको छ।
वाउ दामी छ यताको नजारा पनि। अब चाहिँ हामी गुम्बा आइपुग्यौँ। धेरै दिन बाद चाहिँ यो गुम्बाको बाटो हामी घाँसमा आएको। आज त्यो पनि काकाले जाउँ उँभो भनेर अनि आयौँ है गुम्बाको बाटो,
गुम्बाको दर्शन।
गुम्बाको दर्शन गर्दै। ल गुम्बाको गेट, ओम माने पेमे, ओम माने पेमे। ल गुम्बा एकदम सिँगले है। यहाँ चाहिँ छ गेट है गुम्बाको, यताबाट चाहिँ आउनु पर्ने र हामी चाहिँ अहिले आएको यो उँधोबाट। यताबाट जानु, यताबाट गएको थियो नि केटाहरू।
ल गुम्बा चाहिँ यस्तो छ है, मजाको छ यहाँनिर घुम्नु ओर्नु चाहिँ एकदमै रमाइलो ठाउँ। अलिक माथिबाट टपबाट चाहिँ यति दामी भ्यूहरू पनि देख्दैन है, दामी जग्गा छ यहाँ चाहिँ। अनि हामी चाहिँ जानुपर्ने यो उकालो घाँसमा चाहिँ हो, सबै गुम्बा एरिया यहाँ चाहिँ।
घरमाथि त
लुम्दर लुम्दर भन्छ यसलाई है हो, सिन्टेक्सम्म। ल यहाँ किचन बनाएको हो, किचन नयाँ किचन बनाएछ है। लुम्दर हेर्नुहोस् है ल, गुम्बाको सबै माथिसम्म है। आम्मा हो त रहेछ, राजमा हो, ए राजमा रहेछ, घिउसी होइन राजमा रहेछ। ल ल है, आम्मा राजमा चाहिँ ड्यामै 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 फलेको रहेछ। हेर्नुहोस् त्यस्तो मजाले है राजमा ड्यामै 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 फलेको रहेछ। आम्मा हो दामी फलेको छ नि त राजमा चाहिँ पुरै। आया यो उकालो हिँड्नु चाहिँ एकदमै साह्रो पर्छ नि त, उकालो नि उकालै उकालो छ है, त्यसले गर्दा दम पनि बढ्यो मेरो चाहिँ।
हुँदै रहेछ
गोल्ड कप सुरु भएछ ए हो 29। ए किन ठन्डा महिनामै सुरु भएको है जहिले नि है? ए हो
बाहिरको सिक्किमको छ नि त,
गान्तोकको टिम दामी रहेछ।
जर्जन होला।
अँ ए भनेपछि दामी दामी मात्रै रहेछ नि है, हेर्नु मजा आउँछ, जाउँ न दामी हुन्छ त्यस्तो चाहिँ हेर्नु, तर राम्रो टिम हुँदा जानुपर्छ। ए हो, ए दामी हुन्छ त्यो म्याच भनेपछि है।
लोकल टिमहरू
ए हो भनेपछि उयो निकै होला नि त क्यासहरू पनि, 1.5-2 लाख होला नि हौ है, 2 लाखहरू
होला, 2.5-3 लाखको हुन्छ भाइ।
होइन, 2 लाख, 2 लाखहरूदेखि उँभै होला हौ। ए हो 1.5 पनि त सानो हो त मामुली। अँ
यताबाट पनि भइगयो नि।
अँ उता एउटा बाटैबाट आउनु जाँदा पनि हुन्छ हौ। अँ नेपालको चाहिँ जानुपर्छ त्यसलाई। अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्न आँटिसकेको छौँ है। आज चाहिँ दिन पनि धुम्म लागेर पुरै धुम्म भइरहेछ नि त। ल हामी चाहिँ यहाँ पर जाने घाँसमै, अनि यहाँबाट चाहिँ यस्तो खालको भ्यूहरू देख्छ हेर्नुहोस् है, खुल्ला मजाको है, दामी देख्छ। अँ जमुना बहिनी घरबाट उकालो हौ।
ऊ यहाँनिर हौ।
ए यहाँ उयो छ शीतघारी, भनेपछि त्यहाँ घाँस काटेको छैन होला हो। म पनि त्यस्तो छ जस्तो त लागेन हौ। ल आम्मामा यस्तो छ यहाँ चाहिँ जग्गाहरू। अनि म चाहिँ यहाँ पलटी काट्छु हेरेर। ल अब चाहिँ भारी पनि पुगेर भारी पनि हालिसकेँ है। म चाहिँ घुम्दै घुम्दै यहाँ आएर काटेँ हो। साथीहरू चाहिँ माथि यहाँ माथि काट्दैछ है, भारी पनि पुऱ्याइसक्यो होला उनीहरूले पनि हो। दामी देख्दो रहेछ यहाँबाट भ्यू, हेर्नु नि मजाको देख्छ है भ्यू, रम्फूहरू पनि देख्दो रहेछ नि। के गर्नुभएको? लड्नुहुन्छ नि त त्यहाँबाट। भाइ लड्नुहुन्छ है त्यहाँबाट। लु यहाँ चाहिँ सेतो इस्कुसको काकाले बिउ लानु छु भन्नुहुँदै थियो है। यहाँ योपालि त हाम्रो त्यही उयसमै फलिरहेछ सेतो इस्कुस। यहाँ पनि रहेछ एउटा बिउ है, यो पनि टिपिदिन्छु, यो पनि बिउ हुन्छ है। हेर्नुहोस् त यहाँ यस्तोमै फलिरहेछ सेतो इस्कुस त्यही हाम्रो चाहिँ। ए यहाँ पनि बिउ हुने रहेछ है, यो पनि हुन्छ बिउ। इस बिउ हुने रहेछ नि, छानाभरि फलेको छ सेतो इस्कुस फल्नु चाहिँ, तर निकाल्नु पो सक्छ सक्दैन। यतातिर पनि फल्दैछ, यतातिर पनि ड्याममै फल्दैछ फल्नु चाहिँ सेतो इस्कुस अहिले फल्दो रहेछ पुरा। ल फल्नु त सेतो इस्कुस ड्यामै फलेको छ नि त, उतातिर पनि फलेको छ यस्तो मजाले है। यहाँतिर पनि दुईवटा तिनवटा तिनवटा भई फलेको रहेछ। यहाँ पनि रहेछ, यो त बिउ उम्रिसकेको रहेछ। यति घाम लाग्यो अहिले चाहिँ मजाले। लु सेतो झ्याल ड्याम्मै छ, अनि फल्नु पनि मजाले फलेको छ। फल्नु चाहिँ अहिले चाहिँ टिप्नु हुँदैन, यसलाई अलिक छिप्पिएपछि बिउको लागि चाहिँ एक दुईवटा टिपिदिएको काकालाई। यो चाहिँ कस्तो छ, यो पनि छिप्पिनु त छिप्पिएको रहेछ है, छिपेको रहेछ यो पनि। यति भए पुग्छ होला काकालाई बिउहरू।
पुग्छ? दामी, यहाँ कस्तो दामी थिएछ है।
यहीँ राखिदिएर
कहीँ तल राखिदिनु हो, त्यो उतापट्टि हालिदिनु, उतापट्टि, उतापट्टि, उतापट्टि हौ।
यहीँ होस् न, अहिले आइहाल्छु भन्दैछु नि त, अहिले एकछिन आउँछु ल भन्दैछु।
ल धनियाँ लिकन आएको।
के लिएर आयो यिनीहरूले चाहिँ फेरि? के हो यो?
यो चुम्बकको गीत हो,
के चुम्बकको गीत हो? खोइ लु बजाउ त।
यहाँ लाउनुपर्छ यसरी। यस्तो के त अनि कताबाट बढ्छ, बढ्दैन।
ए कहाँबाट ल्याएको?
लुतुत अन गर्नु।
लुटुट हुन्छ नि त्यहाँबाट।
ब्लुटुथ होइन, लुटुथ अरे।
लुतुत अरे, ब्लुटुथ अन गर्नु, ब्लुटुथ
लुटुथ भाइले नि हँस्छ, लुटुथ भन्दैछ बाबा। लुटुथ होइन हौ, ब्लुटुथ हो भाइ।
फुटाउनु हुँदैन।
लुटुथ अरे,
मेकानिक भएको बनाउनु भएको अनुहार फुटेर अन्त यता हेर त, भुइँ तर्साउने छ हौ।
लुटुथ अरे बाबा, ब्लुटुथ होइन लुटुथ। नानीले नि हँसाउँछ,
यहाँ पो छ
बदमास छ यो अन्त। आम्मामा भित्र छ होइन? भित्र होइन, बाहिर हौ।
लड्यो भने
यसो हाल्नु नि, उयो लानु नि खानेको नि।
भनेको त्यहाँ छ भने
अँ हिँड्नु, म उयो गरिदिन्छु।
त्यो रोप्छु नि, रोप्नु काफी हुन्छ, तिनवटा चारवटा हाल्नुपर्छ कि
रोप्नु त काफी होइन। छिपेको हौ त्यो पनि, सबै गुदियाकै हेरिदिएको मैले।
त्यतिकै नहुँदैन, अहिले पानी बन्द हुन्छ।
छ नि
खेतमै छ भन्दै थियो।
अघि भन्नुभयो त म पर टिपिदिन्थेँ नि, फेदमा त छैन हौ। झार्नु त माथि माथि छ हौ।
उहाँ रहेछ ऊ
खोइ ए टिप्नुहोस् न,
रञ्जना भन्दैछ।
हुन्छ त्यस्तो नि।
यस्तो त दामी हुन्छ मोमो।
ए टिप्नु नि। सेतो स्कुसको मैले त मोमो त खाएको छुइनँ हौ। उहाँ रहेछ नि साँच्ची नै हौ, ऊ त्यो दामी रहेछ त्यहाँनिर, मजा मजा।
पुगिहाल्छ।
टिप्नुहोस् न,
कता लग्यो ल यहाँ
हुन्छ लानुहोस् न, धेरै लानु नि, पुग्छ के त? हँ पुग्छ?
पुग्छ नि
बाबा यहाँ त कुनै पर्छ होइन।
हजुर।
ए यतातिर चाहिँ
आऊ जाउँ,
यो हाम्रोमा
बाबैसँग जाने अरे।
जानु जङ्गल जङ्गल लैजाउँ के हो।
बाबै त कहाँ, बाबै त जङ्गल जानुहुन्छ घाँसमा।
हेलो गएको ल
हुन्छ काका, म पनि अब मटर रोप्नु जाने बारीमा।
ल
मटर रोपाइ हुँदैछ, तपाईँको सक्यो होला मटर रोप्नु?
छ नि हौ, ढिलो रोप्छु।
आलु सक्यो रोपेर? ए हुन्छ,
morning
good morning. Good morning. मल खन्नु त जान्दैन नि, मल खन्नु त जान्दैन।
जान्दैछु के हुन्छ
म चाहिँ यहाँ खन्छु अब। लु ऊ छोराले सघाउँदैछ खन्नु। अब चाहिँ मटर रोप्ने जग्गा यति छ हाम्रो, त्यहाँदेखि चाहिँ पर्दैन, ऊ छोराले पनि सघाउँदैछ। के परिवारै पो रहेछ त यहाँ त सघाउने त अन्त, हँ काम गर्ने त नगर नानी, दिदीलाई
अब टाउकोमा किरा
नगर्दै, नआएर पाएको त
रियान सोल्याङ केटाकेटीलाई काम लाउनु पर्छ नि।
हो। तिमीले मैले भनेको नि होल, तिमीले होचो उयो उयो खन्यो नि, अग्लो हुन्छ नि। अब
भक्कु मल हाल्नु हुँदैन नि त, त्यो पनि हाल्नु।
ल मटर रोप्ने जग्गा पनि रेडी, बिउ ल्याएर रोप्नु मात्रै रह्यो अब चाहिँ।
यो चाहिँ कलर हो नि,
वाइ वाइ पो छ त्यो त, अक्कबरे वाइ वाइ, अक्कबरे वाइ वाइ।
कि सर्दीले साह्रो पारे यो खालको खानुपर्छ यस्तै
के भरे सुप।
रस खालको मेरो सर्दीहरू सबै भगाइदिउँ भनेको।
ल हाम्रो नानी पनि बेलुकाको ट्युसन पुगेर पनि आइपुग्यो है, आइपुग्यो ट्युसन पुगेर। अब भने चाहिँ घाम पनि तल पुगेर है टुप्नु लागिसकेको छ है। बादल लागेर चाहिँ पानी आउला जस्तो भइरहेको छ है। अनि जाडो पनि निकै चम्क्यो अहिले चाहिँ। अनि बेलुकाखेरि चाहिँ है घाम पनि अस्ताउन आँटिसकेको छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।